जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय गोपाल गुरुङ मंगोलबाद अनि गोर्खाल्याण्ड आन्दोलन भाग 2 छ। नेपाली गोर्खा समाजका बुद्धिजीवीहरूले गोपाल गुरुङको मङ्गोलवादको डाइमेन्सन, विश्लेषण अनि आलोचना अनि समालोचना गरेका छैनन् वा गर्ने आवश्यकता महसुस गरेका छैनन् वा हुनसक्छ साहस गरेका छैनन्, वा यो पनि हुनसक्छ कि मैले त्यो सबै कुराहरू मैले प्राप्त गर्न सकेको छुइनँ। यद्यपि सङ्कीर्ण साम्प्रदायिकता भारतीय गोर्खा सङ्घर्षको निम्ति एउटा खाडल हो, पासो हो भन्ने लागेर विश्लेषणको थालनी गरेको छु। आजको भाग 8मा यो विश्लेषणलाई 8वटा भागमा विभाजन गरिएको छ। सबै विश्लेषण सुनिदिनुहोला भनेर अनुरोध गर्दछु। गोपाल गुरुङज्यूको जन्म 7 दिसम्बर 1939मा दार्जिलिङ महानदीमा भएको थियो। बाबु तेजबहादुर अनि गुरुङ अनि आमा कुमारी गुरुङको कोखबाट जन्म लिएका थिए। उनले प्राथमिक शिक्षा प्राथमिक पाठशाला महानदीबाट अनि सेकेन्डरी शिक्षा खरसाङ पुष्परानी माध्यमिक पाठशालामा प्राप्त गरे। गुरुङका बाबु ब्रिटिस सेनामा थिए। दोस्रो युद्धपछि तेजबहादुर गुरुङ सेनाबाट फर्किए अनि सानो नोकरीसँगै राजनीतिक क्रियाकलापमा पनि संलग्न बने। कम्युनिस्ट राजनीतिको आरोपमा उनको जागिर खोसियो अनि राणासाल फ्याँक्न भनी नेपालतर्फ लागे। गोपाल गुरुङ पनि इलाम कोलबुङमा शिक्षण पेसा अपनाएर काम गर्न थाले अनि 1959मा पश्चिम बङ्गाल बोर्डबाट म्याट्रिक पास गरे। 2000 त्रिभुवन विश्वविद्यालयबाट आइए अनि सरस्वती क्याम्पसबाट बिए प्राप्त गरे अनि त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा एमए परीक्षा गरे भन्ने विवरण इन्टरनेट सामाजिक सञ्जालबाट अनि एमएनओको तर्फबाट पाइन्छ। उनले धेरै समय नेपाल शिक्षकको रूपमा काम गरे अनि केही पत्र पत्रिकामा पनि काम गरे, जसमा न्यू लाइट अनि थन्डरबोल्ट पत्र पत्रिका इत्यादि छन्। अनि केही पुस्तकहरू पनि लेखे, जसमा शेष यात्रा, शेष प्रण, शेष प्रसन्न, शेष कविता, नेपाली राजनीतिमा अदेखा सच्चाइ, अस्तित्वको खोज, Society in Nepalese and Sikkimese Politics, in Quest of Mongol Ethnicity, Nepali राजनीतिमा मङ्गोलवाद, बाहुनवाद अनि माओवाद इत्यादिहरू छन्। केही पुस्तकहरू प्रकाशनमा आएको छैन। तीहरू हुन् नेपाल अनि भारतको राजनीतिमा बाहुनवाद, Bahunism in Politics in Nepal and India, भुल जिन्दगीको, जेलको कविताहरू, जेल जीवनको संस्मरण, मेरो अनि मेरो जीवनमा बुद्ध। उनले 1986मा मित्सुबिशी अवार्ड पनि प्राप्त गर्ने भन्ने विवरण विकिपिडियामा छ, तर त्यो अवार्ड के विषयमा, किन, कहिले, के को निम्ति प्राप्त गरे भन्ने कुरा स्पष्ट हुन सकेन। 30 अगस्त 1988मा गुरुङ नेपालमा एरेस्ट भए अनि 1 जनवरी 1989मा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने गठन गरे भद्रपुल जेलभित्रै। त्यसको झन्डाहरू पनि अनि गठन गरे। 30 अप्रेल 1990मा, 1990मा उनी जेलबाट बाहिर निस्किए अनि उनको यो नेपाली राजनीतिमा अदेखा सच्चाइ, मङ्गोल नेसनलिजम इत्यादिमा अमेरिकाको कुनै स्कलर सुजन ह्याङ्गिन भन्ने नागरिकले पनि द्वारा पनि Creation a New Nepal, The Rise of Ethnic Politics in Nepal भन्ने पुस्तकहरू लेखेका छन्। गोपाल गुरुङको मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको माओवादले नेतृत्व गरेको 10 वर्षे जनयुद्धमा माओवादमा पनि सामेल थियो। युद्ध विरामपछि मङ्गोल नेसनल अर्गनाइजेसन छोटकरीमा MNO माओवादबाट अलगियो। गोपाल गुरुङको निधन सायद 10 डिसेम्बर 1916 को दिन ललितपुर काठमाडौँमा भएको थियो। गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक प्रमुख चार भागमा विभाजित छ। प्रथम, यो पुस्तक कसरी तयार भयो भन्ने। दोस्रो, थप कुरामा यस नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक पढ्ने पाठकहरूले लेखेका 15वटा प्रशंसा अनि धन्यवाद पत्रहरू प्रकाशित गरिएको छ। तेस्रो, रहल 111 पृष्ठमा नेपालको इतिहासदेखि वर्तमानसम्म घटेका इतिहासको अन्तर्विरोधहरूलाई मङ्गोल पक्षमा भावनात्मक तरिकाले लेखिएको रहेछ। अनि अन्तमा चौथो अनि अन्तमा मङ्गोल जातिले सम्झनुपर्ने, सम्झाउनु पर्ने अनि अपनाउनु पर्ने कुराहरू 10वटा बुँदामा लेखिएका रहेछन्। अब यो पुस्तक कसरी तयार भयो भन्ने क्रममा भारतमा रहँदा हुर्कँदा गुरुङको म आफूलाई नेपाली भन्न गर्व गर्ने गोपाल गुरुङले 35 वर्ष नेपालमा रहँदा, घुम्दा, अध्ययन गर्दा मगर, गुरुङ, थारू, धिमाल, लिम्बू, राई, कोच गाउँहरूमा घुमेर त्यहाँका अलिखित इतिहासहरू पढेर त्यहाँका जनतालाई उपेक्षित स्थितिमा राखिएको, विदेशको सेनाबाट फर्किएका सन्तानहरूलाई नागरिकताबाट वञ्चित गराइएको, स्कुलहरूमा पनि भर्ना गर्न आलटाल गरेको इत्यादि कारण आफूलाई नेपाली भन्नुको साटो गुरुङ भन्न रुचाउन थाले भन्ने तथ्य छ। गुरुङबाट अझ माथि उक्लेर सबैलाई समेटेर मगर, राई, लिम्बू, नेवार, थारू, सुनुवार, कामी, दमाई, दनुवार, कोचे, मेचे, धिमाल अर्थात् छेत्री अनि बाहुन बाहेक सबैलाई समेटेर मूलवासी मङ्गोलको परिभाषा निर्मित गरे भन्ने तर्कहरूद्वारा पुस्तकमा सुरु गरिएको छ। यस पुस्तकका जात जाति अनि आर्यन अनि मङ्गोलियनहरूलाई अलग्याएर विश्लेषण गरिएको छ। गोपाल गुरुङको प्रमुख पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइमा छेत्री अनि बाहुन ककेसिया पर्वतबाट पलायन हुँदै भारत हुँदै मुगल मुसलमानहरूको आक्रमणबाट भारतबाट भाग्दै पलायन हुँदै नेपाल छिरेका, नेपाल छिरेर षड्यन्त्रपूर्ण तरिकाले स्थानीय मङ्गोल राजाहरूको हत्या गर्दै हिन्दू संस्कृति, परम्परा, धर्म, बाहुनवादलाई स्थापित गर्दै सिँगै नेपाल खाइदिएको, नेपालको 80% मङ्गोलहरूको भाषा, संस्कृति, सभ्यता पचाइदिएको, मङ्गोलहरूलाई विदेशी सेनामा बेचिएको, बेचेको बापत पैसा थापेको अनि कालान्तरमा मङ्गोलहरूको आफ्नै देशमा दोस्रो दर्जाको नागरिकको रूपमा रूपान्तर गरेको तथ्य अनि केही भावनात्मक तर्कहरू राखिएको छ। मैले यो पुस्तक अलिक अनएरेन्ज्ड लाग्यो र उहाँको पोइन्टलाई मैले छोटकरीमा सारांशमा बनाउने कोसिस गरेको छु। मङ्गोल राजनैतिक अधिकारको विश्लेषण, जसमा मङ्गोल आदिवासी जनजाति होइनन्। आदिवासी जनजाति भने घुमन्ते मगन्तेहरू हो। हामी मूलवासी अर्थात् यही माटोमा उत्पत्ति भएकाहरू हौँ। हामी मूलवासी हौँ। तिमी छेत्री बाहुनहरू मुगलको आक्रमणमा भागेर आएको शरणार्थी भएर शरणार्थीहरू हौ। तिमी छेत्री बाहुनहरू शरणार्थीहरू हामी मङ्गोलहरूको शरणमा आश्रय लिएर त बस्न सक्छौ, तर तिमी क्षेत्री बाहुनहरूले विगत 300-400 वर्षदेखि हाम्रो मालिक भएर हाम्रो शोषण गरेका छौ। अब हाम्रो नेपालको आफै मालिक बन्नेछौ, तिमीहरू किरायमा बसेका शरणार्थी हौ अनि मालिक बन्ने प्रयास नगर्नु भन्ने तर्कहरू जस्ता तर्कहरू राखिएको छ। नेपाल एकीकरण पनि मङ्गोलहरूको विरुद्ध थियो। शाहदेखि राणा शासन ल्याइनुमा पनि मङ्गोलहरूको विरुद्ध षड्यन्त्र थियो। राणा हटाएर फेरि शाह राजतन्त्रलाई स्थापित गरिनुमा पनि मङ्गोलहरूको विरुद्ध षड्यन्त्र थियो। नेपाली कङ्ग्रेसको आन्दोलन पनि मूलवासी मङ्गोलहरूकै विरुद्धसँग षड्यन्त्र थियो। 10 वर्षे जनयुद्ध पनि दुईजना बाहुनलाई अगाडि लगाएर राखिएको बाहुनहरूको मङ्गोल विरुद्धको षड्यन्त्र थियो। एमाले माओवादी एकीकरण आन्दोलन मूलवासी मङ्गोलहरूकै विरुद्धमा षड्यन्त्र रचिएको थियो। नेपालको संविधान सभा पनि मङ्गोलहरूकै विरुद्धकै षड्यन्त्र थियो भन्ने तर्कहरू राखिएको छ। यो सबै परिवर्तनमा मूलवासी मङ्गोलहरूलाई दुरुपयोग गर्यो अनि मूलवासी मङ्गोलहरूलाई दुधको झिँगा जस्तो सत्ताबाट निकालेर फ्याँकियो भन्ने तर्कहरू छन्। धार्मिक विभेद अधिकार सम्बन्धी विश्लेषण। पुस्तकमा कुशबाट दुबोबाट बालक उत्पन्न भएको, खीर अनि फल खाएको कारणले गर्भवती भएको हिन्दू माइथोलोजीको कथाहरूको खिल्ली उडाइएको छ। पुस्तकमा भगवान रामलाई, अङ्ग्रेजहरूलाई, नेपाली क्षेत्री बाहुनलाई, राणा अनि शाह शासकहरूलाई अर्थात् नाक लामो अनि आँखाभित्र भएको सबै आर्यहरूलाई शत्रु, भिलेन, शोषक, पाखण्डी, अत्याचारीको रूपमा प्रस्तुत गरिएको छ भने मङ्गोलहरू, रामद्वारा मारिएका रावण, हिन्दू आर्यन अनि अङ्ग्रेजद्वारा पराजित भएका मूलवासी दलित समुदायसित नेपाली मङ्गोल समुदायलाई जोड्ने प्रयास गरिएको छ। बुद्धको देश भनेर विदेशी आर्थिक सहायता चाहिँ प्राप्त गर्छ, तर नेपालमा नै चाहिँ बुद्धको मूर्ति हिन्दू बाहुनहरूद्वारा तोडिन्छ। भगवान बुद्धलाई पनि विष्णुको दशौं अवतार भनेर हिन्दू बाहुनवादले, हिन्दू ब्राह्मणहरूले, बाहुनहरूले हिन्दूकरण गरेको छ। नेपालमा हिन्दूहरूको सङ्ख्या 20% छ र तर मूलवासी मङ्गोल बुद्धिस्टहरूलाई पनि समाहित गरेर 80% भनेर प्रचार गरेर मूलवासी मङ्गोलहरूको अस्तित्व नै पचाइदिएको आरोप लगाएका छन्। हिन्दू भनेको मात्र क्षेत्री र बाहुन हो। क्षेत्री र बाहुनबाट तल झरेको कामी, दमाई, सार्की शूद्रहरू हिन्दू होइनन् भन्ने तर्कहरू राखिएको छ। भाषा संस्कृति सन्दर्भमा विभेद अधिकार सम्बन्धी विश्लेषण। स्थानीय मूलवासी मङ्गोलहरू भाषा संस्कृतिको संरक्षण गर्न चाहिँ स्थानीय मूलवासी मङ्गोलहरूको भाषा संस्कृतिको संरक्षण गर्न चाहिँ देशले 1 रुपियाँ खर्च गर्दैन, तर संस्कृत विद्यालय सञ्चालन गर्न चाहिँ करोडौँ खर्च गर्छ। राजा बलिहाङको सुस्वास्थ्यको समाचार सुनाउने देउस्यो भैलोलाई पनि हिन्दू बाहुन क्षेत्रीले हिन्दूकरण गरेर उनीहरूको लक्ष्मी पूजा बनाएर हामीबाट हाइजेक गरेको छ। रामायणको हिरो राम आर्य अनि रावण अनार्य हो, अर्थात् रावण हामी नेपालका मङ्गोलवासी जस्तै अनार्य हौँ अनि हाम्रै अनार्य रावण मारिएको खुसीमा दुःख व्यक्त गर्ने दिन हो, तर त्यो दिनमा हामी टीका लगाएर खुसी बनाउँछौँ। यसर्थ दसैँ बहिष्कार गर्नुपर्छ भन्ने तर्कहरू प्रस्तुत गरिएको छ। नेपालको पुलिस प्रशासन, सेना, न्यायालय इत्यादिमा विभेद अनि अधिकार सम्बन्धित विश्लेषण। नेपाली सेनामा 95% अफिसरहरू क्षेत्री बाहुन छन् अनि प्रशासनमा 95% क्षेत्री बाहुन छन्। नेपालको 60% भूमि क्षेत्री बाहुन दुई जातको हातमा छ, 30% जग्गा जङ्गल छ, अर्थात् 10% जमिनमा 2-3% जमिन हिउँ पर्ने पाखा पर्खालहरू छन्, अर्थात् 7% जमिनमा 80% मूलवासीहरू यहाँ बसेका छन् भन्ने तर्क छ। नेपाल देश आर्थिक रूपमा कम्बाल भएको क्षेत्री बाहुनहरूको कारण हो भन्ने तर्क राखिएको छ। जियोपोलिटिक्स सन्दर्भमा गोपाल गुरुङले तर्कहरू राख्नु भएको छ। सिख गुरु अर्जुन देव, गुरु टेकबहादुर हिन्दूहरूले तातो तावामा राखेर तातो बलुवा खनाएर मारेका थिए भन्ने तर्क छ। यसैले दशौं गुरु गोविन्द सिंहले सिखहरूलाई सिंहको उपाधि दिए अनि हिन्दूहरूको विरुद्धमा लड्न सिकाए। भारतको उत्तरी भेगमा नागा, मिजो, मैतीहरू पनि हिन्दूहरूको विरुद्ध लडिरहेका छन्। तामाङ गुरुङहरूको नाममा अङ्गको प्रयोग पाउँछौँ। अङ्ग अक्षर मङ्गोल हाँचका तमु, तामाङ, लिम्बूहरूमा पाउँछौँ। दार्जिलिङ, भोटाङ नामहरूमा पनि अङ्ग पाउँछौँ। चन्द्रहाङ, बज्रहाङ, च्याम्जोङ, खापुङ, बलिहाङ, पेङदोर्जे मा पनि अङ्ग पाउँछौँ। चीनका मान्छेहरूको नाम अनि जातमा पनि अङ्ग पाउँछौँ, जस्तै डेङ साओ पेङ, जुङ सुङ पेङ, जोङ साङ म्याङ क्वाङ, जिङ पेङ पाउने गर्छौँ भन्ने तर्कले नेपालको अङ्गबाट उत्पन्न क्षेत्र अनि अङ्गबाट नामकरणको आधारमा नेपालको मात्र होइन, दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमलाई पनि चीनको संस्कृतिसित जोड्ने प्रयास गरिएको छ। यो पुस्तकलाई सिक्किमको राजनीतिमा प्रयोग गर्नको निम्ति सायद विशेष प्रकाशन गरिएको थियो, जसको कारण लोमेङ चेन्सोङ अर्थात् भोटिया, लेप्चा, लिङ्गु, मगर अर्थात् राजालाई बाबु सरह अपनाउनुपर्छ, लेप्चालाई आमा सरह आदर गर्नुपर्छ अनि लिम्बूहरूलाई सन्तानका छोराछोरी हुन् भन्ने सम्झनुपर्छ। यिनीहरू सबै मिलेर लोमेङ चोङसामको परिषदद्वारा राज्य चलाउनुपर्छ भन्ने तर्कहरू राखिएको छ। मुसलमानहरूले काटमार गर्दा चट्ट छिनाउँदैनन्, रेटेर छिनाउँछन्। यसरी राईहरूले पनि चट्ट छिनाउँदैनन्, राईहरूले पनि चट्ट छिन्यो भने पनि चोयाले गाँस्छन् भनेर राई अनि मुसलमानहरूलाई पनि जोड्न खोजिएको प्रयास गरिएको छ। नेपाली हिमाली सभ्यता, मङ्गोल जाति, जनजाति, मूलवासीप्रति सुझाव यसरी राख्नुहुन्छ। बाहुनबाट रिखी डोरी बाँध्नु हुँदैन, दुबो घाँस नाक टाँस्न मङ्गोलहरूले छाड्नुपर्छ, दसैँ मनाउनु हुँदैन, दसैँको टिका लगाउनु हुँदैन भन्ने सुझाव राख्नु भएको छ। यसमा मूल मङ्गोल जातिका छोरीचेलीहरूले क्षेत्री बाहुनसित वैवाहिक सम्बन्ध कायम गर्नु नहुने अनुरोध गर्नुभएको छ अनि वैवाहिक सम्बन्धमा गाँसिएका छोरीहरूलाई मूलवासी मङ्गोलहरूले सामाजिक बहिष्कार गर्नुपर्ने पनि सुझाव राख्नुभएको छ। मूलवासी मङ्गोलहरूले जनसङ्ख्या वृद्धि गर्नको निम्ति उपायहरू पनि बताउनु भएको छ। सबै मूलवासी मङ्गोल जातिले मातृभाषामा शिक्षा आर्जन गर्नुपर्ने भनी सिक्किमको उदाहरण प्रस्तुत गर्नुभएको छ। गोपाल गुरुङले मङ्गोलबादले जुन जुन माग, तथ्य अनि तर्क प्रस्तुत गर्नुभएको थियो, गुरुङको निधनपछि मङ्गोल नेसनल अर्गनाइजेसन 2, 4, 2, 3, 4 कदम तल्लो स्तरको सङ्कीर्णता अनि साम्प्रदायिक बनाएको छ। आजको नेपालमा नाराहरू यस्तो पाइन्छ। जहाँ नाकचुच्चे भेटिन्छ त्यहीँ घाँटी रेटिन्छ, क्षेत्री बाहुनलाई पाता कसेर सीमा कटाइन्छ। यस स्तरका वाक्य, भाषण इत्यादि नेपालको तल्लो स्तरमा परिचालित छ। यस पुस्तकले सिक्किम, दार्जिलिङ, भुटान, भारत, पश्चिम बङ्गाल अनि विश्वमा पारेको प्रभाव, पुस्तकको उज्यालो पक्ष अनि अँध्यारो पक्ष बारेमा अर्को विश्लेषण प्रस्तुत गर्नेछु। यसअघिका विश्लेषणमा कमेन्ट गर्नुहुने कमल कुमार, पुनम राई, नरेन्द्र राई अनि अनुसन्धान अनि विश्लेषणमा सहयोग गर्नुहुने सबै सचेत साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ भ्युवर्सहरूलाई सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भनेर अनुरोध गर्दछु। जय गोर्खा, धन्यवाद।